हेलो गाइस, स्वागत छ मेरो युट्युब च्यानलमा। सो गाइस, आज नै गाइस दुई दिनसँग हामीले बिहे खाइसक्यौँ होइन। आज पनि यहाँ पनि बिहेमा आएको छु, हिजो पनि हामी बिहेमा गएको। सो यहाँ चाहिँ मेरो सब सिस्टरहरू, यिनीहरू यस्तो एक्टिङ है, यो एकदम ओभर एक्टिङकी दुकान हो यो।
थकान थकान गाइस, थकान थाकिहाल्यो।
अब गाइस यसको मोडल हिटाइ देखाइदिन्छु, जा त हेर्नु। अब लोट्यो भने मलाई नभन्नु।
लड्दैन क्या म,
सो यहाँ चाहिँ हामी ब्युटिफुल गर्ल्सहरू। सो कस्तो लाग्यो बिहे?
यो खतरा हिँड्छ यार यो त।
यो त एक पनि हिँड्न नसक्ने वाली हो, तर म आफ्नो भाषामा पनि बोल्दैछु कहिले।
दौडी पनि
यो एक पनि नहिँडिसक्ने वाली।
म हिँड्न सक्दैन गाइज।
यो यति पातली छ कि पातले उडाउन, हावाले उडाउन, सरी हावाले उडाउन जस्तै छ। सो म चाहिँ मेरो दिदीको हातमा मोबाइल दिइरहेको छु। सो मेरो पुरा लुक हेर्नु होला। ल यिनीहरूको फर्स्ट देखाउँछु है, जाऊ तिमीहरूको देखाउँछु। यहाँ चाहिँ साडी लाछन्, तिनवटाले साडी लाछन्, दुइटाले हामीले ऊ लाछु सुट। सो ल अब मेरो देखाउ त तिमीहरू। सो मैले चाहिँ सुट लाछु। सो गाइस म चाहिँ हिल लाउन सक्दैन, त्यसैले मैले सुज लाएको छु। यस्तो कम्फर्टेबल लागिरहेको छ। उनीहरूले चाहिँ हिल लगाएको छ, अनि त्यसैले भन्दैछन् कि गाह्रो गाह्रो भइरहेको छ कि हिँडेर भनेर। आउँदाखेरि चाहिँ हामीहरू बाइकमा आएँ होइन, बाबाको बाइकमा, दादाको बाइकमा आएँ। अब जाँदाखेरि चाहिँ उनीहरूले हामीलाई जाऊ भन्नुभयो, उनीहरू चाहिँ बिहेमा हुनुहुन्छ। सो हामीहरूलाई छिटो जाऊ भन्यो, त्यसैले हामी घर जाँदैछौँ। बिचारहरू रोइरहेछ। ल अब यसलाई पनि देखाउँछु। सो यहाँ हेर्नु, आज चाहिँ यो पनि कहिले नआउने घरबाट। सो आज आएछ बाहिर टिकटक बनाउनु, के टिकटक बनाउनु पनि मान्दैन। सो फर्स्टचोटि हो उहाँ मिस चाहिँ बाहिरी बिहे हेर्न आएको। हामीहरू पनि आउनु, तर कहिले काहीँ आउँछु किन कोही कोही बिहेमा त गएको छु। स्यान्डलमा दौडिरहेको छ हेर्नु न, त्यो चाहिँ भिडियोको लागि मैले के भने कि जो अगाडि पुग्छ त्यसलाई भिडियो मिल्छ भनेको। सो त्यसैले सो भिडियोको लागि चाहिँ ऊ चाहिँ दौडिरहेछ, भिडियोको लागि चाहिँ दौडिरहेछ। खै जा त गाइज, वा झन् एकछिन फर्केर क्या मस्त देखिन्छ त आज। सो आज चाहिँ उहाँ हेर्नु, कहिले कहिले भिडियो चाहिँ भाइ छिटो हिँड। सो म चाहिँ भिडियो बनाउने अलि है, मेरो चाहिँ कोही बनाइदिँदैन, म आफै बनाउँछु। तिमीहरू कसको बिहेमा?
कैसी कैसी
फुपूको बिहेमा।
उसको चाहिँ उसको चाहिँ फुपू, हामीहरूको चाहिँ कैसी।
कैसी कैसी कैसी
कैसीको बिहेमा।
हेर्नु न कस्तो गर्दैछन् यिनीहरू। खौ दादी भन त, एक अरू को आइछ हामीसँग? को आइछ एक नक्चडी?
दिदी आइछि तर
गाइज त्यो हामीभन्दा ठुलो दिदी हो, त्यसले चाहिँ जाँदाखेरि हामीसँग गयो, तर आउँदाखेरि त्यसले हामीलाई धपायो कि घर जाऊ भनेर।
हामीलाई धोका दिदियो गाइस, धोका। आउँदाखेरि पनि हेरेन भने धोका गाइस, धोका, हमारे साथ
त्यसले धोका दियो हामीहरूलाई
नै आउँदाखेरि हेरे हेरेन हामीहरूलाई।
बहुत बड़ा धोका हुआ है।
आउँदाखेरि। गाइज त्यसले चाहिँ हामीहरूलाई त्यो मलाई हिट भन्यो भनेर त्यसले हाम्रोतिर हेरे पनि नै, कस्तो होला
हेरे पनि नै आधा नेपाली आधा
हेरे पनि नै,
गाइज। हजुरहरूलाई मेरो भाषा राम्रो नलाग्ला होइन, सो म चाहिँ यस्तै बोल्छु, के गर्ने। यिनीहरू चाहिँ मेरो बिल्लाका छन् गाइज, तर यिनीहरूलाई पनि आउन्न, यिनीहरूलाई पनि आउन्न है।
हेरे पनि नै नेटवर्क गएको छैन। स्लो के गरेर छैन।
ल तँलाई बोलाउँछु ल भन त,
अभी हमारा मूड नहीं है,
देखो हिन्दी बोल्न पनि आउन्न
मोड नहीं है, मोड पनि नै मोड
मूड नहीं है,
मोड नहीं है।
गाइज। हजुरहरूलाई के थाहा, मेरो छ नि कलेजमा छ नि प्र्याक्टिकल बुझाउनु छ कि प्रोजेक्ट, इक्जाम सकेको एक हप्ता जति भयो।
चाउचाउ किन
सो गाइज म चाहिँ यहाँ यसरी तयार गर्दैछु, यसरी डान्स गर्दैछु, हेर्नु न मेरो।
ओ झन् मलाई दियो भने नाइ हुने हो। मेरो भए त ल ठिकै भन्नु।
स्यान्डल राम्रो भयो भने
ल किन आयो अनि तिमीहरू हिँड्नु भनेर किन आयो? ल भन, हिँड्नु नसक्ने भए।
साडी हिँड्नु, साडी लगाइ हिँड्न सोधला नै,
ल
म मेरो
साडी पनि राम्रो लगायो।
ल यो हाम्रो गल्ती हो गाई।
अब घर जानु
ल आफ्नो आफ्नो उसलाई बोलाउनु त अस्ति, ओए आफ्नो आफ्ना आफ्नो आफ्ना उसलाई बोलाउ। गाई खालि भन्दैछु यिनी बिचरा सब सिङ्गल छौँ हामीहरूको कोही छैन, मै हुँ उनकी डन सिस्टर।
प्याक भइसकिन अब।
डोन्ट
तँ त घर प्याक भइजैछ।
यिन दुईटा चाहिँ प्याक हुन्, तर यिन दुईटाको चाहिँ यहाँ छैनन्, इन्डिया छन्।
होइन, हामी छैन गाइज,
इन्डिया यति कसरी आउँदैनन्?
गाइज हाम्रो कोही छैन, यिनी उस्तै भनिरहेको छु। छैन guys, single, I am single,
यो मुख देखेर हजुरलाई लाग्यो ल भन त, Single लोक भने कसो आउनु ल भन, यी
single.
यस्ता I am alone.
चेहरा नभएका।
म एक्लै छु। हाम्रा जिजा दिदी मात्रै छन्।
नै सिङ्गल छैन, सिङ्गल छैन, फ्यामिली छन्।
तिमी क्या सिङ्गल छैन, फ्यामिली त छन्, त्यस्तो उस्तो सिङ्गल कि गाइस बुझिहाल्यो होला हजुरहरूले। गाइज हेर्नु अहिले आयो है यो गाइजहरूले अहिले आयो हामीलाई चाहिँ नि। अघि गाइजहरूले हाम्रो मुखमा पनि हेर्नु नि, यही केटी हामीलाई छोडेर आउनेवाली है।
जो साडी देखियो नै
गाइस अहिले चाहिँ होइन घरमा गएर तिनीहरूलाई मोमो, दादालाई मोमो खाने मन छ नि त, त्यसैले अब हाम्रो जरुरत भयो नि त, हामीहरूले काम गरेर बनाउने हो नि त।
हामी हेल्प गर्ने होइन फेरि।
सो अहिले चाहिँ गाइस हामीहरूलाई हिँड जाउँ तिमीहरू एकजना बस अरे यस्तो भन्ने हो, हामीहरूलाई बिचमा छोडेर होइन दादी। यो बिचारी हिँड्न सक्ने नमान्छे ल भन्नु त।
धोका दिएर
यस्तो अहिले हेर्नु न बाइकमा खुब आइरहेछन्। हेर्नु न गाई चाहिँ अहिले हेर्नु उसलाई बसाउनु भन्दैछ कि बस भन्दैछ, मोमो खाने भए यो म यसलाई आउँछ नि त मोमो बनाउन। सो अहिले बिचारीलाई अहिले चाहिँ हिँड भन्दैछ। अघिदेखि तँलाई के भन्नुदेखि
अहिले त मोमो बनाउनको लागि सँगै लैजानु होला, जाने न म सक्ने होइन कि म मोमो बनाएर, तागतै छैन।
ए पागल हौ रोक्यौ। सरी गाइज म आफ्नो दिदीहरूलाई यस्तै यस्तै बोल्छु, हजुरहरू माइन्ड नगर्नु होला। अहिले हामीसँग के बोल्न लागेको छौ? अहिले हामीसँग के बोल्न छौ? तपाईँ अघि त हामीलाई कसरी धपाएको छ र?
होइन
यही गाइज यसले चाहिँ नि हाम्रो मुखमा पनि हेर न, पापा नबोल।
मुखमा हेऱ्यो भने
ए तँले जान्थ्यो हामीलाई केही पनि ल जाऊ बहिनी भने
जाऊ बहिनी भने हो त।
केही भनेन,
अरे बोलाउनु छैन।
मैले भनेको तिमीलाई यता ल्याउन बहिनी क्यामेरा।
केही भनेन।
सो अहिले चाहिँ अब हामीहरू जाँदैछौँ।
पनि उत्रिन आउन
ल क्या भन्ने
यो चाहिँ मेरो बहिनीको भ्लग छ।
त्यो नत्र म हिँडेरै जान्थेँ।
ल म नि भ्लगमा आएँ, म त्यो यसको लागि धेरै भाग्यमानी भएँ आज चाहिँ भ्लगमा आउनु पाउँदा।
ए
अब उहाँ हुनुहुन्छ, उहाँ महारानीजी, हाम्रो ठुलो दिदी, ठुलो भयो नि काम सानै छ, के छ त्यस्तै।
हस्।
बुझिहाल्नु भयो होला हजुरहरूले, त्यसको मतलब बुझिहाल्नु भयो होला हजुरहरूले।
बाइकमा बस, क्यामेरा नचलाउनु।